त्यहाँबाट जाँदा नि यहाँबाट पास गर्दा।
नेपालको राजनीतिक परिवर्तनमा महत्त्वपूर्ण योगदान दिनुहुने आदरणीय नेता, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री गीतकार झलनाथ खनालज्यूको गीति सङ्ग्रह परिवर्तनका स्वरहरू भाग 2 तयार भएको छ। नव युवा सङ्गीतकार मिलन तिमिल्सिनाले गर्नुभएको छ सबै गीतहरूको सङ्गीत। उहाँ आउँदै हुनुहुन्छ र कार्यक्रम गर्दै गर्दाखेरि आइपुग्नु होला, उहाँलाई हामी यहाँ आसन ग्रहण गरौँला। सर्वप्रथम यो पत्रकार सम्मेलनमा एउटा प्रमुख अतिथिको रूपमा रचनाकार, गीतकार, नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। गीतहरूको विमोचन कार्यक्रम पर्सि 9 गते शनिबार, यही चैत 9 गते शनिबार 2 बजे नेपाल प्रज्ञा प्रतिष्ठानको ठुलो हलमा चाहिँ विमोचन गर्ने कार्यक्रम राखेका छौँ। अब पूर्व प्रधानमन्त्री रचनाकार, गीतकार र वर्तमान प्रधानमन्त्री चाहिँ लोकार्पण गर्ने र पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डलाई पनि हामीले निम्तो गरेका थियौँ, तर उहाँ हिजो म्याडम सीता दाहालको उपचारार्थ अमेरिका जानुभएको छ। हामीलाई आशा छ 9 गतेसम्म उहाँ आइपुग्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। हाम्रा पार्टीका अध्यक्ष द्वय कमरेडहरू मार्फत हामीले चाहिँ संयुक्त रूपमै गराउने चाहिँ योजना बनाएका छौँ। त्यही सन्दर्भमा तपाईँहरूलाई जानकारी गराउँ र तपाईँहरू मार्फत पत्रकार मित्रहरू, सञ्चारकर्मीहरू मार्फत सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको मन मनमा यो कार्यक्रमको समाचार सम्प्रेषण गरिदिनु हुनको लागि हामी हार्दिक आग्रह गर्दछौँ। र अर्को एउटा यसैमा थप हामी दुइटै महासङ्घले मिलेर गर्दै गरेको कार्यक्रम अर्को सांस्कृतिक शहीद दिवस कार्यक्रम छ। पूर्व नेकपा माओवादीका साथीहरू त्यहाँको सांस्कृतिक फाँटले चाहिँ प्रतिरोध सांस्कृतिक दिवस मनाउँदै हुनुहुन्थ्यो, मनाउँदै आउनु भएको छ। त्यो 21औँ दिवस यसपालि मनाउँदैछौँ। अब हामी सबै एक ठाउँमा एकीकृत भएका छौँ र अब हामी एकीकृत भएर शान्तिपूर्ण सङ्घर्षको बाटोमा अब हामी अगाडि बढ्दैछौँ र हाम्रो पार्टी सरकारको नेतृत्व गरिरहेको हुनाले त्यसलाई चाहिँ प्रतिरोध दिवस होइन, अब सांस्कृतिक शहीद दिवसको रूपमा मनाउने योजनाका साथ हामी अगाडि बढिरहेका छौँ। त्यो भोलि 5 गते अनेकोट भनेको 5 खाल नगरपालिकाको वडा नम्बर 1 र 2 को मा पर्दो रहेछ, काभ्रेमा भोलि हामी मनाउन जाँदैछौँ। त्यहाँ शहीदहरूको मूर्ति पनि स्थापना गर्दैछौँ। यो दुईवटा यहीसँग गाँसेर यो दुईटै कार्यक्रमको जानकारीको लागि म हार्दिक आग्रह गर्न चाहन्छु र यो वक्तव्य वाचन गरेर सुनाइदिन हुनको लागि हाम्रो पूर्व नेकपा एमाले सम्बद्ध जनसांस्कृतिक महासङ्घका महासचिव कमरेड प्रेमनाथ अधिकारीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
पत्रकार मित्रहरू, पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता कमरेड झलनाथ खनाल एकजना अध्ययनशील नेता र सशक्त साहित्यकार पनि हुनुहुन्छ। राजनीतिक लेख र रचनाका अतिरिक्त कविता गीतहरूमा पनि उहाँको कलम नियमित रूपमा चलिरहेको छ। उहाँका कविता र गीत पुस्तकहरूका अतिरिक्त थुप्रै राजनीतिक लेख तथा पुस्तकहरू पनि प्रकाशित छन्। तत्कालीन नेकपा एमालेको बुटवलमा सम्पन्न आठौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा 2065 फागुन 4 गते उहाँको पहिलो गीति सङ्ग्रह परिवर्तनका स्वरहरू युवा सङ्गीतकार श्री अशोक लोहरुङ राईको एकल सङ्गीतमा प्रकाशित भइसकेको छ। पहिलो प्रकाशित गीति सङ्ग्रहका सङ्ग्रहित शान्तिपूर्ण जनक्रान्ति, वसन्तको लौ हेर लौ हेर, अझै पनि जहिले पनि, प्रभुत्वका, ढाक्रे दाई लगायत युवा हामी, पूर्वबाट आऊ हामी जस्ता तिमी जस्ता गीतहरू ज्यादै लोकप्रिय भएका छन्। उहाँका गीतहरूमा समाजमा रहेका तल्लो वर्गले भोग्नु परिरहेका कथा व्यथाहरू, राष्ट्रिय एकता, धार्मिक सांस्कृतिक सहिष्णुता, सामाजिक सद्भाव प्रवर्धन गर्ने विचारहरू प्रतिध्वनित भएका छन्। त्यसैगरी उहाँका सिर्जनाहरू समाजभित्र रहेका लैङ्गिक, जातीय एवं वर्गीय उत्पीडन, अन्याय, अत्याचार, शोषण, दमन र सामाजिक भेदभाव विरुद्ध सामाजिक न्याय र समानता सहितको सुन्दर र समृद्ध समाज निर्माण गर्ने उच्च लक्ष्यमा केन्द्रित रहेका छन्। उहाँका सिर्जनाहरू नेपाली समाजलाई राष्ट्रिय एकता निर्माण गर्न, सामाजिक न्याय र सद्भाव कायम गर्न, धार्मिक सांस्कृतिक सह अस्तित्व अक्षुण्ण राख्न उत्प्रेरित गर्ने किसिमका छन्। नेपाली समाजको सार्थक रूपान्तरण उहाँका सिर्जनाहरूको मुख्य ध्येय रहेको छ। नेपालको राजनीतिक पर्दामा विगतदेखि वर्तमानसम्म थुप्रै राजनीतिक नेताहरू देखा परे र ओझेल परे। तीमध्ये बहुत थोरै राजनीतिक नेताहरूले मात्र नेपाली कला साहित्यका श्रीवृद्धिको लागि आफ्नो कलम उठाउनु भएको छ। तिनै थोरै राजनीतिज्ञमध्ये एक हुनुहुन्छ गीतकार झलनाथ खनाल। आफ्नो राजनीतिक कामको व्यस्त तालिकाबाट समय निकालेर साहित्य, कला र संस्कृतिको विषयमा आफ्नो कलम दौडाउँदै आउनु भएको छ। उहाँले सामान्यतया राजनीतिक कर्मीहरूको कार्यसूचीमा संस्कृति भन्ने कामको शीर्षक समावेश भएको हुँदैन। यसैको प्रतीक्षा छाया नै हुनुहुन्छ सरकार र राज्य संयन्त्रमा देखा पर्दै आएको संस्कृतिप्रतिको उदासीनपन। तर नेपालको लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास र दीर्घायु चाहने हो भने सबै राजनीतिक कर्मीहरूले सामाजिक कामको अतिरिक्त सांस्कृतिक कामलाई पनि उत्तिकै महत्त्व दिनु आवश्यक छ। किनभने कुनै पनि राजनीतिक परिवर्तनको मजबुती र स्थायित्वको जग संस्कृति नै हो भन्ने कुरामा महासङ्घको अविचलित विश्वास रहिआएको छ। यसै क्रममा गीतकार झलनाथ खनालज्यूको एकल रचना र नवप्रतिभा युवा सङ्गीतकार श्री मिलन तिमसिनाको एकल सङ्गीत रहेको गीति सङ्ग्रह परिवर्तनका स्वरहरू भाग 2 यही 2075 चैत्र 9 गते शनिबार 2 बजे नेपाल प्रज्ञा प्रतिष्ठानको मुख्य हलमा एक भव्य समारोहका बीच नेपाल कम्युनिस्ट पार्टी नेकपा का अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू र सोही पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूद्वारा संयुक्त रूपमा लोकार्पण गर्ने कार्यक्रम रहेको छ। हामीलाई आशा एवं विश्वास छ यो गीति सङ्ग्रहले पहिले जस्तै सबैको माया अनि सद्भाव पाउनेछ र सफलताको शिखर चुम्नेछ। उक्त कार्यक्रम हेर्नका लागि सबैलाई निशुल्क प्रवेशको व्यवस्था रहेको कुरा सम्बन्धित सबैमा सहस्र जानकारी गराउन चाहन्छौँ। यस महत्त्वपूर्ण कार्यक्रमको बारेमा तपाईहरूको लोकप्रिय सञ्चार माध्यमद्वारा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूका मन मनमा सम्प्रेषित गरी दिनहुन सबै सञ्चारकर्मी मित्रहरूमा जनसांस्कृतिक महासङ्घ नेपाल हार्दिक अनुरोध गर्दछ। साथै उक्त दिनको कार्यक्रममा उपस्थित भई कार्यक्रम हेरी समीक्षात्मक टिप्पणी गरी सहयोग गरिदिन हुन सञ्चारकर्मी मित्रहरू र संस्कृति प्रेमी सबैमा हार्दिक अपिल गर्दछौँ। खगेन्द्र राई, संयोजक, होटल हार्दिक, बागबजार, काठमाडौँ, सरल सहयात्री अध्यक्ष, 2075 चैत्र 4 गते। धन्यवाद।
लेखक लियन कमरेड र सङ्गीतकार जुन सेनालाई अग्रिम बधाई छ। र यस्तो लेखकको हैसियतले, गीतकारको हैसियतले चाहिँ लियन कमरेडले अलि भनिदिनु भयो भने राम्रो हुन्छ कि जस्तो कस्ता कस्ता गीतहरू छन्, भाग 1 र भाग 2 मा के के विशेषता हो हुन त त्यो दिन अलि विस्तृतमा आउला, तर अहिले नै प्रेसमिट भइसकेको हुनाले र यहाँले कहिलेदेखि कहिलेसम्म कुन कालखण्डमा लेख्नुभयो, त्यसमा राजनीतिक कति छन् अनि अरू विषयका कस्ता कस्ता सामग्रीहरू छन् र त्यो कस्तो लक्षित वर्गले सुनुन्, प्रतिक्रिया दिउन् भन्ने चाहिँ यहाँको टार्गेट के हो?
मुलुकको राजनीतिलाई अगाडि बढाउने कुराहरूमा नै म केन्द्रित छु र मूलभूत रूपमा म राजनीतिज्ञ नै हुँ। मैले 2006 सालमा जन्मिएर त्यसपछि क्रमशः राजतन्त्रका विरुद्ध, पञ्चायती शासनका विरुद्ध, फेरि राजतन्त्रका विरुद्ध र अन्त्यमा गणतन्त्रका निम्ति लडाइँ लड्ने क्रममा मैले मूलतः ती क्षेत्रहरूमा कलम चलाउन भने मलाई फुर्सद मिल्न सकिरहेको थिएन। तर कहिलेकाहीँ फुर्सदका समयहरूलाई उपयोग गर्दै मैले साहित्यिक क्षेत्रमा कलम चलाउँदाखेरि मैले दुईटा विधामा मात्रै हात हाल्ने मौका पाएँ। एउटा कविता विधा र दोस्रो गीत विधा। यी दुईटा कुराहरूमा मात्रै मैले हात हाल्ने मौका पाएँ। गीत लेख्ने, कविता लेख्ने, फुर्सदका टुक्राहरू उपयोग गरेर मैले लेख्दै आएँ र एउटा गीत सङ्ग्रह प्रकाशित छ र त्यसै गरेर एउटा कविता सङ्ग्रह प्रकाशित छ, एउटा एल्बम पनि प्रकाशित छ। अहिले यो दोस्रो एल्बम प्रकाशित गर्ने एउटा नयाँ संयोग मिलेको छ। खास गरिकन मैले पछिल्लो अवधिमा लेखेका गीतहरू 62-63को परिवर्तनपछि मैले केही गीतहरू लेखेँ। ती गीतहरूमा एउटा त मैले देशलाई माया गरेर लेखेको छु, जनतालाई माया गरेर लेखेको छु, मैले आमालाई माया गरेर लेखेको छु, मैले आफ्नै जिल्लालाई, इलाम जिल्लालाई माया गरेर लेखेको छु। र यो देशमा एउटा नयाँ युग आयो। हामीले लामो समयसम्मको सङ्घर्षको युगलाई पार गरेर आयौँ। अब विकासको युग, निर्माणको युग, पुनर्निर्माणको युगमा हामी आयौँ। त्यसकारणले हिजो हामी सङ्घर्षको बेलामा त्यही ढङ्गका गीतहरू रचना गर्थ्यौँ, त्यही ढङ्गका सङ्गीतहरू बनाउँथ्यौँ, त्यही ढङ्गका कथा उपन्यासहरू हामी निर्माण गर्थ्यौँ। तर अब युग बदलिएको छ, परिस्थिति बदलिएको छ। बदलिएको परिस्थिति अनुरूप गीत र सङ्गीतहरू पनि बदलिनुपर्छ, कला पनि बदलिनुपर्छ, साहित्य पनि बदलिनुपर्छ भन्ने मेरो आग्रह छ। यी गीतहरूले त्यही आग्रह गर्छन् र अब विकासलाई, निर्माणलाई, पुनर्निर्माणलाई र एउटा न्यायोचित समाज निर्माण गर्ने कुरालाई, समानतापूर्ण समाज सिर्जना गर्ने कुराहरूलाई र सिङ्गो देशलाई माया गरेर यो देशको स्वतन्त्रता, यो देशको सार्वभौम सत्ता, यो देशको राष्ट्रिय अखण्डतालाई सुदृढ गर्ने कुरातर्फ अब हामी सबै एकजुट भएर लाग्नुपर्छ भन्ने मेरो आग्रह छ। मेरा गीतहरूको पनि त्यही आग्रह छ। यस्ता गीतहरू लेखिएका छन्। ती गीतहरूको बारेमा मैले धेरै चर्चा गर्न आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यो चर्चा भएपछि तपाईँहरू 9 गते फेरि प्रज्ञा भवन जानुहुन्छ कि जानुहुन्न मलाई डर छ। त्यसो हुनाले प्रज्ञा भवनमा जानुहोस् र सबै गीतहरू आफै सुन्नुहोस्, नृत्यहरू पनि होलान् आफै हेर्नुहोस् र त्यो आफै हेरेर तपाईँले जे जे प्राप्त गर्नुपर्छ त्यो रस प्राप्त गर्नुहोस् भन्ने मेरो आग्रह छ।
जुन भूमिका खेल्नुपर्नेछ यो भूमिका तपाईहरुबाट यथोचित रूपमा निर्वाह हुनेछ भन्ने कुरामा म विश्वस्त छु।